ओइ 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 ओइ, के हो यो?
त्यसो हुँदैन ओए, उता लगाएर पकाएर खाऊ यार।
मलाई त बुढी पनि चाहिने, खुट्टा पनि चाहिने।
त्यही भएर जहाँ ठेप्पे गर गर भन्दा सुनेको।
के हो त्यो?
मैथुन ओए
के हो रे?
के भने के सुनेको छ नि?
नगर न त्यस्तो ओए, धारा सानो खोल न।
त्यस्तो काम गर्ने मान्छे म।
हामीले सुनेन।
अब नसुनेले सुन्यो, जिउँदो गवाई छन्, मरेका छैनन्, दुई चारजना छन्। ओ छोरो
छोरो भनेको रहेछ। अनि तिमी बाख्रा पाठासँग मेरो छोरो तुलना गर्छौ?
रातमा चिती लागेको।
छ्याट ओइ, तिमी भाइरल हुने भयो यार।
त्यो
यो भित्र राख, भित्र राख नि।
ओके, अब चाहिँ कुखुरालाई नाङ्गै बनाएर भ्याउनु लागिसक्यो केटाहरूले।
त्यस्तो नभन, लाज लाग्छ यार।
तिमीहरू पनि पार्टी गरेर, धेरै पार्टी गरेर गरिब भारी केटा हो। अब चाहिँ दसैँ तिहार मात्रै पार्टी गर्नु 1500।
मुलाई 1000 रुपियाँको खानु छ, 1500 तिर्छ जस्तो पायो।
तँलाई आज यार मन नराम्रो भयो, त्यो राम्रो खोजेर गइहाल् त। होइन म्याक्री, यो घर गएर भात खाएर आउँछ अरे, अनि यो किन आउनु पर्यो भात खाएपछि भने क्या?
हेलो, फेरि पनि नयाँ भिडियोमा आइसकेको छौँ हामी विथ चिकन। हाहा,
यो त घरमा ल्याएको रे ओइ, यसले गर्न मात्रै सुँगायो यार हामीलाई, घरमा ल्याएको रे यो त।
के हो है? के हो?
ढोलो
पुग्छ अर्को त के हाल्नु, अर्को जोडीलाई होस्।
सुनिल हो यो।
लैजाऊ घरमा।
त्रासहरू फाल्यो भने म त फेरि खाँदिनँ नि।
कसले बनाउँछ त यो त? घर गएर त बस्ने होइन नि त साथी, टपक्क के काममा गएको छ त्यो काम।
गर
टपक्क एक लट
साँच्ची उयो अर्डर गरेपछि ज्यान कुमार है
भात भन्ने चिज पकाएको छ रे, के बोकेर आउँ?
ओए होइन म्याक्री, यो घर गएर भात खाएर आउँछ अरे, अनि यो किन आउनु पर्यो भात खाएपछि भने क्या?
के हो? ल आउँदिनँ, सुत्छु,
15,000 घटाउँदा नि
गर्दैन नि। के होलसेलको रेट एकपल्ट बोलेपछि बोले बोले हो कि
र छिटो छिटो गरेर आऊ है, म त केही पनि गर्न सक्दिनँ यार, गएर बस जान्छ होइन।
त्यसमा हालेर लिएर आउँदा नि त्यहीबाट
अब के हुँदैछ,
अहिले गर न फोन।
अलि मिल्दैन।
राजकुमारसँग एउटा भिडियो बनाउनु पऱ्यो होइन।
कसै पनि मिल्दैन।
यो राजकुमार चाहिँ एकदमै राम्रो मान्छे हो।
नम्बर भन्नु त के छ अगाडि?
अनि आज चाहिँ राजकुमार पनि हाम्रो टिममा
ए ऊ हो के अरे
फोन नम्बर हो कि मोबाइल नम्बर हो?
जोडिँदैछ र हामीले चाहिँ आज चिकनलाई चिकन बनाउँदैछौँ होइन।
के हो यो?
हो नि।
चिकनलाई के बनाउँदैछ भन?
ओ हिँड न कान्छ, हिँड।
चिकनलाई के बनाउँदैछौ भन त?
चिकनलाई होइन ग्रेभी,
रोस्ट रोस्ट
चिकनलाई ग्रेभी बनाएर केसँग खाने भन?
ए ठुलो मात्रै हो।
फोन नम्बर हो, यसमा त लगाइहाल्छ नि।
चिउरा अनि
नगर्ने भाउजूलाई फेरि
भात।
भात।
अनि एउटा कुराको कमी छ, त्यो कुरा के हो?
शङ्का हान्दा हुन्छ नगर्ने। तिम्रो अगाडि गर्छु म साँच्ची।
कस्तो अहिले गर न।
डिउ।
होइन अहिले नगर्ने।
डिउको त लास्ट कमी भयो क्या,
लास्ट कमी भइरहेछ।
अब अनि यस्तो हो कि उसले पनि यहाँ अहिले उ गर्ने, यहाँ उसले पनि कल गर्नु पर्छ उहाँ।
तर बिहान भयो क्या हाम्रो ग्रुपमा डिउ।
ल तिमीहरू यो मोबाइल लिएर जाऊ, म माथिबाट
दाइ
त्यो फाल्देऊ नि त उतातिर नलैजाऊ त्यो।
आउँछु। ल यो मोबाइल लिएर जाऊ कान्छा।
ल साथीहरू, अब अहिले चाहिँ हामी घरतिर जाँदैछौँ। यहीँ केटाहरूको मोबाइलको चार्जर अहिले फेरि चार्ज गर्नुपर्छ अरे। किन अगाडि यहाँ चिकन बोकेर हिँड्दैछ भाइले। अनि अर्को एकजना चाहिँ जसले चिकन लिएर आयो, अनि ऊ चाहिँ आउँदै गर्दाखेरि बाटोमा लडेर खोलामा डुबेर आएछ। अनि मोबाइल पनि भिज्यो अरे। अनि ऊ उता पनि पसिसक्यो एउटा ऊ।
कस्तो पानी हौ
आएर हिँड्नुपर्छ नि त। उयो सेतो चाबी।
यो,
अँ
हेर त हुन्छ।
हुन्छ, त्यो होइन कान्छ, अर्को चुलो छैन रहेछ,
कुन त खोइ?
अर्को चुलै रहन्छ तल गएर लिएर आउँछु। ल मेरो बत्ती बालेर। ओके, अहिले चाहिँ हाम्रो घरमा चुलो रहेनछ आगो बाल्नलाई, त्यो पुरानो चुल्हा त्यो भएन, त्यसमा यहाँ अर्को चुल्हा लिनलाई जाँदैछौँ हामी। हेलो,
हेलो,
के गर्दैछ नि यो घरको मान्छे?
खाना खाँदै दिदी
भान्जो
भन्छ हो।
भात खाइरहेको छ नि, मासु भात। आमामामा, मासु भात होइन, मासु मासु गनायो त मलाई त।
ऊ माथि जमाइरहेछ भान्जी बाँसको माथमा त।
त्यो उदिन न चुलो, त्यो आगो बालौँ भनेको बाहिर अलिक बलेन। हाम्रो चुलो पुरानो किचनमा हो,
कसरी खोल्छ हौ यो?
बाहिर ग्यास सिद्धिएको छैन, तर अलि यहाँ भोज लगाउनु लागेको थिएन केटाहरूले।
कन्डिसन अनुसार भन्छ होइन।
ए धेरै जोड्छौँ होइन, ल जाउँ जाउँ जाउँ। अहिले चुलो चाहिँ रहेनछ यहाँ। अस्ति हाम्रो घरमा लगेको थियो चुलो, हाम्रो घरतिरै छ जस्तो छ। फेरि एकचोटि राम्रोसँग खोज्नु पर्यो चुला अर्को हेर त राम्रोसँग। त्यो उता न त यता यहाँ पनि छैन त। म भित्र हेर्छु है त एकचोटि। यता त झन् किन लिएर हाल्नु र। अब चाहिँ अघि चुला नभेटेर फर्केर आयो, फेरि घरमा आएर चुला खोज्यो, फेरि भेटेन, फेरि तल नै चुला खोज्न जाँदैछ। बाहिर जान। अब चाहिँ देख्यो भने तिम्रो आँखा घोचिदिन्छु नि म कान्छा फेरि।
त्यो मोबाइल दिनु न।
यस्तो यस्तो गरेर हेर्दा पनि देखिँदैन यार। ऊ त्यो कराई तानेर हेर त। ओह म्याक्री, हुने ठाउँमा हेर्नु पऱ्यो नि, हुने ठाउँमा नहेर्ने। भान्जो कसरी लुकाएको यो चुलो हँ तिमीले? बल्ल बल्ल भेट्यो। ओए
त्यो अस्ति कुन दिन मान्छे लिएर आएको थियो।
ढोका लगा चुकुल। अब चाहिँ हामी सबै गएर छिटो छिटो आगो फुक्नुपर्छ। अब चाहिँ हाम्रो आगो फुक्ने कार्यक्रम सुरु भयो। बल्ल बल्ल चुलो पनि भेट्यो। मेरो नाला एकचोटि।
खोया हालेर चाहिँ मासु पाक्दैन।
मासु पकाउने होइन, हेर्दै जानु तपाईँ मेरो करतुत कसरी बाल्छु म। फर्म दिनु
ओ नच्याता नि यार अर्काको बस्ने फर्म चाहिँ।
चौमा त्यही धेरै छ यार।
म भिडियो देखाइदिन्छु तिमीलाई फेरि म कसले फर्म च्यात्यो।
बल्छ र फोन।
बल्छ नि ब्रो, अलिक धेरै चुहाउँछ, चुहाउनु पर्छ।
ल नयाँ तरिकाले आगो बालेँ है। यसो गऱ्यो भने मेरो फर्म त राजकुमारले 10 चोटि जति आगो बाल्यो भने सबै सक्छ होला यार।
उयो हात जसलाई छोडिदेऊ।
ओइ लाइटर नबाल नि त्यसरी डरिहाल्छ नि
हे गाइस, स्वागत छ तपाईँहरूलाई मेरो छोटो ब्लगमा।
भनेर 1 घन्टाको बनाउने हो क्या।
ल है, आगो ताप्नु पऱ्यो यार। ए जाडो छ।
बिहानीको
बिहानी
कन्फर्मै बल्छ नि आगो।
सूर्य जस्तै तपाईँको च्यालेन्ज भयो मेरो।
ल च्यालेन्ज हो तपाईँलाई।
म 5 मिनटमा बाल्ने भुइँ ठोक न राजुमा भुइँ ठोक न अझ।
अब बलेन भने त बलेन बलेन। हजुर
त्यो टाँसमा पानी चाहिँ किन केटा हो कि पैसा देऊ म लगेर किनेर ल्याइदिन्छु।
सुनिलसँग छ क्या? उ त्यो कराईमा उसले त म उयो यो कराईमा पानी अनि हेर्नु पऱ्यो नि आँखा भएपछि।
एकछिन ब्रो, एकछिन एकछिन एकछिन
सबैलाई दुईवटा आँखा दिएको छ नि, दुईवटा आँखा भएपछि हेर्नुपर्छ।
कर ठुलो ठुलो चाहिन्थ्यो कि दाइ।
कसैलाई त मलाई नदिएको नि हुँदो रहेछ नि यार।
मेरो घरमा यत्रो एउटै कराई छ यार, कत्रो ठुलो ल्याउनु त। ल अब चाहिँ पानी टक्क तताउने कार्यक्रम भयो। अब 10-15 मिनटमा पानी तातिन्छ अनि कुखुरा काट्ने है त।
हाल्यौँ।
ओके अब चाहिँ कुखुरा फुटाउने कार्य हुँदैछ।
हाल सर्ल हाल्यो, सर्ल सर्लक्कै।
स्वाट्टै हाल्दो स्वाट्टै।
छैन
ल खुट्टा तान त।
तर माया भिडियो गर्दै यस्तो शब्द चाहिँ नबोल्नु है, म साँच्चै भन्छु।
के
तपाईँहरू कस्तो राम्रो नराम्रो गर्छु।
यस्तो आज मन नराम्रो भयो, त्यो राम्रो खोजेर गइहाल् त। नदेखा त
माया नखिच्ने, बरु यहाँ लसुन केलाएको चाहिँ खिच्न आउनु।
म राम्रो खोजेर जाने, नराम्रो लाग्यो भने केटाहरूसँग मेरो घरको बाल उठाउनु पर्ला यार।
फेरि हाम्रोमा साँदाखेरि हामीहरू बनाउनु
यतिखेर त विज्ञान सुनार धनी भइसक्थ्यो होला यार, यिनीहरूले खाए पछि यहाँनिर बाल उठायो है।
कति 1500
मुलाई 1000 रुपियाँको खानु छ, 1500 तिर जस्तो बाल 1000 रुपियाँ पनि पुग्दैन होला।
कहिले हजार नै परेको छैन।
लसुन केलाउँदैछ।
यिनीहरू पनि पार्टी गरेर धेरै पार्टी गरेर गरिब भारी केटा हो। अब चाहिँ दसैँ तिहार मात्रै पार्टी गर्नु।
पार्टी त गर्नुपर्छ यार, गरिराख न। तिमीहरूलाई एक दिन म यस्तो एक दिन पार्टी दिन्छु कि तिमीहरूले त्यो कहिले पनि बिर्सिन सक्दैनौ कि। तर अहिले चाहिँ म गरिब भइरहेको छु होइन, यो गरिबलाई दया गर क्या तिमीहरूले अहिले चाहिँ।
यता हेर त, तिम्रो मगनीको बेलुका चाहिँ बाख्रा खाइदिउँ नि त एउटा सिँगै।
म त मेरोमा त चुसुक्क गर्ने हो, कसैलाई थाहा हुँदैन मेरो त।
ठिकै छ,
अनि मगाउने पनि थाहा गरेर दिनु पर्यो। मगाउने भने तपाईँले बिहे भने होइन नि त, मगाउने कुरा गरेको मैले।
ठिकै छ, ठिकै छ। त्यो मगनी नगरिकन लिएको, हामी मगनी थाहा नपाइकन गरेको बिहेमा को आउँदो रहेछ?
हुन त पाँच मान्छेलाई थाहा हुँदैन।
के त तिम्रै बाउ हो, अब बाउलाई त थाहा होला नि त नि, अब
बाउ पछिको बाउ छोरा तपाईँ हो।
छोराको बिहे हुँदैछ भने त बाउलाई त थाहा होला नि। अनि ओके, अब चाहिँ कुखुरालाई नाङ्गै बनाएर भ्याउनु लागिसक्यो केटाहरूले।
त्यस्तो नभन, लाज लाग्छ यार।
कुरा लजाले भुतुक्कै भइसक्यो।
यताबाट आमा केटाहरूले के के लिएर आयो यार। के हो दादा, आमा घाँस बोकेर यार। ए के हो यो त छ त मसँग नि।
घाँस सबै हान्ने
यो अलिक बास्ना आउँछ नि त।
उयो चाहिँ के त यो यो
कुन खोइ यो के थाहा भएन।
रातमा चिटी लागेको को
छ्याट तिमी भाइरल हुने भयो यार।
यो भित्र राख, भित्र राख नि।
अरे त्यहाँ
म एकछिन लाएर जान्छु, एकछिन लाएर जान्छु भन्थ्यो कि।
ओए मोबाइल पानीमा डुब्दाखेरि के चिन्ता लागेको छ तिमीलाई आज?
छैन यार, के भएको छैन,
लाउन त आयो तर फुकाल्न आएन कि यो।
मौसम खोइ
खोइ मौसम खोइ
चिन्ता लाग्दैन। मौसम त गिटार सिक्न भनेर गयो जोनसँग।
हाँसेर आन्टीहरूले
बत्ती नबालिदिने।
के भएर कान्छ?
लागेछ हाँसेर आन्टीहरू।
को
हजुर
ल उ त्यो यहाँ खनाएर आगो बाल त,
अँ यही यहीँ छ त यहीँसँग।
पातो फाल्देऊ न। लसुन पनि भयो। अब खै देखाउ के हो त्यो
यो खडा मसला
आगो यहाँ खनाउनु पऱ्यो नि।
ए त्यहाँ
मसला। यो पनि तेजपत्ता। यो चाहिँ के पत्ता हो? यो चाहिँ फालिदिउँ यार।
अरे कस्तो त
खै कान्छ यसलाई यहाँ हालिदिउँ।
नगर्नु नि दाइ है।
के हो यस्तो के कपाल सिल्की हुन्छ भन्दै
सेकुवा
पानी खोल त, पानी
के
हुन्छ कस्तो त्यस्तो केही गर्दैन नि यहाँ।
थुक्यो नि पुग्दैन
पुग्यो नि कसरी त्यहाँ छैन क्या।
गर्ने।
तिम्रो घरमा चाहिँ बाख्राले चाट्छ है आउँदा जाँदा।
मैले पखाल्छ, दिनकै दिनकै पखाल्छ।
यहाँ देखाएको छैन कि थुक्यो पनि कसैले।
हाम्रोमा बाख्रा यता आउँदैन।
हाम्रो एउटा पाठो छ उफ्रिने बेलामा।
ऊ पाठो छ अरे।
अनि त्यो कहिलेकाहीँ मात्रै आउने हो न त, बाख्रा आउँदैन यता।
न कहिले कारमा ऊ छोरो।
छोरो क्या, छोरो छोरो।
छोरो भनेको रहेछ। अनि तिमी बाख्रा पाठासँग मेरो छोरो तुलना गर्छौ?
अब म आमाले नै भन्नुभयो त्यस्तो, अनि के भन्नु त।
ओए ओए अनुहार देखा त। ल अब चाहिँ कुखुरालाई पोल्ने कार्यक्रम भइरहेछ।
यसलाई के केले
माटो लगाउ न, माटो लगाऊ।
आमाले मैले माटो
ए तरिका माटो यार, यहीँनिर फुसुक्क झरेर ताना त यहीँनिर बर्खाको समय हो, मलाई जहाँ छुयो त्यहीँ माटो आउँछ। के भन्ने यार?
के भन्नु खोज्यो? के कसले के
अलिक साइडपट्टि, भित्ताको साइडपट्टि, यता आफूपट्टि ताना। ए साथी हो नि यार, के हो? हो यसरी मजाले धस्काइदेऊ न। अनि पानीमा टकटक भिजाउ हात, अनि पानीमा भिजाएर लगाऊ। धुलो पनि भिजाउ न, आइरहेछ त। जान न यार, जान। हरेक कुरा मैले सिकाउनु नपरोस् के।
होइन मैले बुझ पचाएर हो कि यो गरेको चाहिँ। कति म मात्रै गर्नु, बत्ती सत्ती बलाएको छैन, माटो खोज्रे, अब अन्धकारमा कहाँ माटो खोज्न जानु, बत्ती बाल्ने कोही छैन, त्यो भएर नि मैले बुझ पचाएको हो। नत्र अब त्यो बाहुनको त्यहाँ एउटा बाहुन बाजे घरमा त यो भाइले लगाएको ल्याउन त चाँडो जाँदो रहेछ, त्यो हर्केदाले नलगाउनु, यो भाइले म त ल्याउनु लगाउनु भन्ने मान्छे म, त्यस्तो काम गर्ने मान्छे म।
मुख भएपछि बोल्नु पऱ्यो के, हामीले सुनेन।
अब नसुनेले सुन्यो, जिउँदो गवाई छन्, मरेका छैनन्, दुई चारजना छन्।
ल लसुन पनि रेडी भयो।
अरू केही पिन्नु छ भने भन है।
अब किन्नु केही छैन यार।
तिमी त्यो यो कुरा फोरेर काट्नु पर्दैन
प्याज चाहिँ काट्ने हो,
प्याज गोलभेडा टमाटर,
अब प्याज गोलभेडा त काट्ने हो।
नि, त्यो म गरिदिन्छु, तिमी यता गर त, त्यो कुरा गर न।
प्याज गोलभेडा टमाटर के के बाँकी छ ल्याऊ।
हामीसँग टमाटर छैन।
टाउको छिरेको छ त्योभित्र।
टमाटर छ क्या राजा? छ।
बालक केटा हो,
जाऊ किचनमा गएर लिएर आऊ प्याज र टमाटर।
ओइ
टमाटर धेरै छैन त्यो भएर नदिए क्या।
हुन्छ यार, केटा हो, जसको जस जे भयो भने घरमा अप्ठ्यारो पनि गरेर कोही सामान नल्याऊ, बरु त्यत्तिकै खाउँ केटा हो।
त्यही भने मैले दाउरा पनि नल्याऊ भनेको मलाई। तिमी हो त्यो दाउराको,
होइन मैले सोधेँ नि त, ऊ अब उसले घरमा
यसले त भनिहाल्छ नि। त्यो दाउरा काट्न गएको छैन नि त कहिले पनि।
अस्ति नै
त्यो दाउरा काट्न गएको छ तिमी? ओ यता हेरेर भन, दाउरा काट्न गएको छ?
कसले? मैले काट्नै पर्दैन त, अरू आफै आउँछ।
अनि मलाई अर्काले काटेको दाउरा बोकेर आउने तिमी है।
पछाडिपट्टि पनि पुस्ने काम।
अब चाहिँ कुखुरा फोर्न सुरु भयो भन्दा नि फोरिसक्यो, अघि नै खिच्न बिर्सेछ। अब फेरि स्पेसल कुखुरा फोरिँदैछ। हाम्रो स्पेसल पोस्टमार्टम गर्ने डक्टर चाहिँ उहाँ हुनुहुन्छ।
मोटर रिमाइन्डको कसै हेर्नु तिमी?
रिवाइन्डिङ
पाठ पूर्जा थाहा हुन्छ नि त अनि उसलाई।
कहाँ के भनेर होइन।
कार्बन आर्मेचर होइन, कहाँ कहाँ लागेको छ।
साँच्ची यार तिमीहरू यस्तै गरी काम गर्छौ भने ओइ म मासु पसल खोल्छु यार।
साँच्ची?
अँ एउटा मासु काट्ने मान्छे चाहियो कि चाहिँ मलाई काट्न आउँदैन नि त।
मलाई त भएको चाहिँ सब पाठ पूर्जा निकाल्न आउँछ यार।
नगर न त्यस्तो ओए, धारा सानो खोल न।
सानै खोल्यो।
मासु पसल चाहिँ कहाँ खोल्छ त? दुईटा दुईटा तिनवटा यहीँ छ।
म त फेरि यस्तो ठाउँमा गएर खोल्ने होइन, मासु पसल खोल्ने जे पसल खोल्ने त्यहाँ मलाई कसैले नचिनोस् क्या।
जहाँ मान्छेले खाँदैनन् होइन।
होइन जहाँ मलाई कसैले नचिनोस् क्या।
सुन, तिमीले अघि यहाँ के फाल्यो एउटा?
केही फाले छैन,
त्यो
केही छैन हौ साथी, त्यति लोभ नगर न।
होइन, त्यो त फाल्यो भनेको किन खानु नहुने भए किन?
त्यो खान नहुने चिजै हो।
अनि किन यता राखेको?
ल बारे फालिदेऊ क्या, फालिदेऊ, लोभ नगर,
जान्थ्यौ?
आन्द्रा कसले लिएर आउँछ?
म my name is Suman Pradhan.
हँसिया भए मैले एकैछिनमा फुत्तै केलाइदिन्थेँ।
के भयो भाइ?
हँसिया सानो हँसिया चाहिन्छ यसलाई, हँसियाले फुत्तै चिरेर सर्लक्क गर्नु।
छिटो गर न साथी, छिटो गर, छिटो गर।
खै यहाँनिर के छ? सफा छ नि,
सक्कर सक्कर सक्कर
पानी छिरो त यहाँ। के हुँदैन, अलिअलि छिटेर।
के हो है त्यो?
मैथुन
ओए
के हो रे?
के भने के हो सुनेछ नि।
ए म पोलेर खाइदिइहाल्छु।
अब चाहिँ
एउटा
यो केलाउ केलाउ
टुक्राउने कार्यक्रम सुरु भयो।
तिमीले सुनिल आदित्य देखाउ ल।
हुँदैन त्यस्तो रे। खायो भने सबैले अहिले खायो, नखायो भने एकछिन दाइ, एकछिन।
उता पानी पऱ्यो क्या भाइ तेलमा,
त्यो
त्यो निकाल न काँची यो।
त्यो चाहिँ चिर्नुपर्छ है।
सुने, के मलाई दियो यो टाउको?
सफा गर्नलाई
के सफा गर्नु पऱ्यो यसको?
यसको पाठ पूर्जा हुन्छ सफा गर्ने।
अलिक चोक्टा सानो बनाऊ है,
त्यो निकाल न यो।
सानो सानो अलिकति
निकाल, उता पर राख, उता सिलौटा छ, सिलौटा।
त्यो नछिनाउ यार, त्यति सिँगेर ताकि त्यो अरूकै भागमा परोस्।
ओइ थेत के गर्छ? ढुङ्गा मार्ने क्या नमार्ने?
अब यो
त्यसरी त हुँदैन है केटा,
त्यो हड्डी हड्डी हो कि त्यो सबै
हड्डी
किन निकालेको?
तातो भयो नि त्यो त।
ऊ हाल्दै गरे हुन्छ त अब।
के
के मासुहरू
ऊ त्यो
ऊ पकाउने मान्छे त्यहाँ देख्छस्? पकाउने मान्छे त्यहाँ देख्न
छैन।
एकछिनमा पकाउँछ नि, अहिले हालेर चलाउँदै गर्नु त हुन्छ त।
पोलिदियो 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 है त्यो।
चिन्ता रहेनछ क्या, त्यो भएर मलाई पोल्नै मन लागेन।
सुनिल ठुल्ठुलो भयो चोक्टा,
ठिक छैन यत्तिको के हुन्छ कि
शासन गर्छ, धेरै खानु परेन।
सानो गर क्या, कम्ती नै भागमा 10वटा चोक्टा परोस् न यार।
घट्छ कि त खाल्ला खुर्लो।
त्यो बोसो हालिदियो यहाँ।
हाल न हाल, कहाँ के के हाल्ने हो।
चिन्ता नभएपछि पोलेको मासु किन हराउनु हो?
यता चाहिँ खुट्टा पोलेर खाने कार्यक्रम भइराखेको छ, यता आन्द्रा धुने कार्यक्रम भइरहेको छ। पहिला आन्द्रा चाहिने, कसैलाई खुट्टा चाहिने, कसैलाई टाउको चाहिने,
मलाई बुढी चाहिँदैन तर खुट्टा चाहिन्छ मलाई, फेरि पोलेर खाने हो।
मलाई त बुढी पनि चाहिने, खुट्टा पनि चाहिने।
त्यही भएर जहाँ ठेप्पै गर गर भन्दा सुनेको, जति भुक्दा नटेर्ने।
म चिम्टा लिएर आउँछु ल।
भिसा टुरी भिसामा जानु भएको छ कि बुढी घुम्नेवाला। सुने, तिमीले ऊ कता फाल्यो भाइ?
कता तिमी छोरो? काकाको हो, भित्र राखिदिनुहोस्, भित्र भित्र राखिदिनु। काका अहिले काम गर्नुभएको छ, भित्र राखिदिनु। जानु
बत्ती बाल्नु नि त्यहाँ।
जानु जानु, भित्र के चाहियो?
सिङ्गा जस्तो चाहिएको भए
भित्र छ होला। ओए त्यो दाँत घोच्ने सिन्का ल्याइदेऊ न,
छ।
त्यो किचन घरमा होला थियो, मेरो घरमा के चाहिँ छैन क्या,
यति चाहिँ मान्छे चाहियो हो मलाई पनि।
त्यो फेरि टुरा घर भयो, टुरा घर के यहाँ चिम्टा
यहीँको हो यार त्यो चिम्टा,
चिम्टा धरी लिनु छिमेकीकोमा
मेरै हो भनेको म्याकुरी।
आफ्नै घरमा हुनु पऱ्यो नि त नि मेरो भनेपछि होइन। ब्रोइलरको खुट्टा हो, पाक्छ है त्यतिकै।
न न न न न, त्यति पनि नहुन नि भाइ।
छोरो चिसोमा नबस न है, उठ त, यसलाई भित्र लैजाऊ। एउटा ल्याएको भए नि हुन्थ्यो होला नि मुला साग।
कुमारले फेरि मलाई भाइ भाइ भन्छ नि, मलाई घरमा गाली गर्छन् क्या।
किन
कुमारले चाहिँ भाइ भन्छ त चाहिँ कुमार भन्छ भनेर भन्छ।
ल है, तिमी मुला साग अर्कालाई गाली खुवाउने काम नगर त।
त्यस्तो दिन त त्यस्तो गरेर त लाग्दैन। म भाइलाई भाइ भनेर चाहिँ दाइलाई दाइ भनेर हुन्छ नि त।
गरेछ त अब यार के भन्नु।
अँ भने मैले पनि चाहेको थिएन, मैले गाली खाने साँच्ची हो त्यो कुरा हुन्छ।
केटाहरूले भन्थ्यो यार के अरे आफ्नै सँगै साथी बिहे गरेछ अरे, अब भाउजू भन्ने कि के भन्ने भनेर दोधारमा परेछ अरे, बोल्दै बोलेन अरे भन्थ्यो।
खत्तम भयो यार।
बिहे गरेपछि ओइ भनेर बोलाउनु त नमिल्ला रे, गाह्रो पर्छ रे यार बिहे नगर केटाहरू।
चिनेको केटीहरू
होइन
आफ्नै साथीको दिदीबहिनी।
सुनिलले चिने चाहिँ नगर है, अरूले चिने चाहिँ गर्दा हुन्छ, सुनिल चिने चाहिँ नगर।
मैले चाहिँ कोही चिन्दैन खासमा भन्नुपर्दा होइन,
खत्तम भयो त यार।
ए सुनिल घर पनि यहीँ हो भन्यो भने चाहिँ बुझ बुझ त्यसपछि
लड्दैन क्या, म समाइरहेको छु त।
नअट्ने भयो यार।
न फेरि कचरा उठाउनु पर्छ केटाहरू।
नगरपालिका भनेर।
डर क्या के जिते
कचरा भन्ने शब्द चाहिँ मैले यहीँ आएर सुनेको क्या।
कडा निकालेर त मासु के
कचरा त पश्चिमतिरको भाषा होइन र।
रोस्ट बनाउनु कम डेन्जर हुन्छ यो।
मासु
अब्बरको झन् कति
साइला के गरे तिमीले?
कस्तो कालो भएछ यार।
साइला रमाइलो छ।
के हो यार यो कागको खुट्टा हो यो।
आगो हालेँ मैले
हाल्दै हाल्दै हाल हाल कान्छ छिटो पाकिसक्यो क्या।
के पाक्यो पाकेन भन्ने कुरा हो क्या।
कति साइ सुनि तिमी के गर्ने?
यहाँनिर सुन न, खोइ
फन भयो तिमी मासु काट न यार, त्यो काँचो मासु सुन्नु हुँदैन कि, काँचो मासु र पाकेको मासु भनेको फरक हो क्या।
हाल हाल छिटो
त्यो
कोही फन भयो एउटा छ यहाँ।
छिटो छिटो छिटो
यहाँ बाल न। यो चाहिँ आगोको
ओइ कुमार
काँचो किन काँचो किन काँचो
लिएर अलि माथि
विधान अनुसार चाहिँ होइन, यसलाई यसरी काटेर अनि यसरी टोक्नुपर्छ र होइन।
ढुङ्गा हालेको छु कि यहाँ
माग्देऊ है साइला।
ल कान्छा अनि खुट्टा खाने हो।
खाने भने यार।
ल खुट्टा
ल कान्छ
खुट्टा त्यही त हो नि।
नङ्ग्रा भइहाल्यो नि।
ए त्यहाँ बनिदिन्थ्यो कुमारलाई।
च्यापो पनि दियो मलाई।
तिमी नङ्ग्रा खाने कि पछाडि खाने कि बराबरमा काटौँ बिचमा? ल आऊ यहीँ लुसेर खाउँ।
दुईपट्टिबाट लुछ न।
ओइ टिपो टिपो टिपो।
खै त
म पनि तिमीले त
ल
ल केटाहरू अब चाहिँ नुन खुर्सानीसँग चोबेर खुट्टा खाइरहेछन्।
सबै नखा, सबै नखा, सबै नखा। साइला सुनि त्यसो नखाउ न यार। साइला
खाऊ खाऊ है, काँचो मासु खाइहाल्यो हो सुने, काँचो मासु खाऊ।
दाइ अङ्कल
पाकेको
मैले अघि योभन्दा अगाडि
होइन
मलाई काँचो मासु नखाऊ है, यो गुगल ब्रोइलर काँचो खानु हुँदैन यार।
खुनका प्यासा आए
500 उता लगाऊ ल।
त्यो पनि खाइदिन्छु क्या।
खोइ
सफा गर त्यसो फेरि आउँछ। काँचो मासु यता तान
त्यो यहाँ देऊ, म हालिदिन्छु। कोर यहाँ तान
बेला खाएन क्या
बेला भएको छैन, यो चाहिँ यता ल्याउनु,
कुन
मासु चाहिँ यता ल्याउनु, त्यो सफा गर्नु पऱ्यो भनेको।
कुमारले बनाउनु होइन,
होइन,
बनाउनु यार, बनाऊ, तिमीहरू जान्ने मान्छे यार, म सपोर्ट गर्छु।
कसले बनाउनु भन। म बनाउँछु, नबनाउने म बनाउँछु, बनाउने बनाउने भन।
बनाऊ
उता राख त यो है।
पुनि खोइ पुनि लिएर आइज। त्यो हेर्नु ल खतरा
यो कहाँ गरौँ?
कसले
ओइ यो क्या राख ओइ बोरा
काठमाडौँको एउटा चर्चले गाएको रहेछ क्या।
त्यता
सुरुमा सुरु छैन मेरो गोठालो। त्यो
भइसक्यो यार त।
अब चाहिँ
मसलाहरू सब पिने सुनि तिमीले?
मैले एउटा पिनेको
तेजपत्ता
अब चाहिँ मासु हाल्ने बेला भयो। त्यहाँ अब मेथी चाहिँ थियो, छोराले अस्तिको दिन सबै मुला हाल्दैछ।
तेजपत्ता पनि ल्याएर हाल न, तेजपत्ता
तेजपत्ता ल्याउ त कान्छा।
छिटो छिटो त्यो तेजपत्ता चोरेर ल्याउनु है।
यसलाई मुतो छ यार।
भइसक्यो कुमार यार,
भैँसीको
म त त्यही भागमा हाल्नु लाग्यो हुन्छ होइन।
हो छिटो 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 छिटो
हालिदेऊ न हालिदेऊ।
हाल्दै अलि गु भयो भने के हुँदैन भने के भन्नु है, त्यस्तो दिन नहोस् है।
हाल हाल। अब हाल बिस्तारै बिस्तारै नपोखाइकन है।
आफै लडिरहेको छ यार।
चिम्टाले हो क्या, चिम्टाले यार। केटाहरूले तेल थोरै हाले जस्तो यार, मासु धेरै छ यार। ओइ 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 ओइ, के हो यो?
त्यसो हुँदैन ओइ, त्यो उता लगाएर पकाएर खाऊ यार किचनमा, ग्यासमा छिट्टै।
थाहा भएन नि त मलाई यार। त्यो यो ठाउँ त
कस्तो मजा आउने यार यो आउँदा त्यस्तो लाउने है गाइस। मन्दिर हान्नु पनि सक्छु सक्दिनँ भनेर डर कतिको लाग्छ भन्ने कुरा पनि थाहा छ।
खै चलाउने कुकरको छोप्ने
यहीँ छ,
के हान्ने नि त गाह्रो,
10 सिटी जति लगाऊँ न।
कसरी हान्ने?
लगाउनु भात छ।
ओइ ओइ, मासु झऱ्यो, मासु झऱ्यो।
भने भोकल स्केलले पो यार तनाव दिन्छ यार।
तिमीलाई पनि हाने कि।
मासुको बेइज्जत नबनाऊ, मासुलाई रेस्पेक्ट गर्नुपर्छ। पकाउँदा पकाउँदै म बिचमा आएँ, सरी सबैजनालाई। हाम्रो भिडियो एकदम लामो भएको कारण हामीले यसलाई कन्टिन्यू गर्न सकेनौँ र पार्ट टूमा चाहिँ अब हामी एकदमै रमाइलो गरेको हाम्रो चाहिँ एकदमै राम्रो राम्रो हाँस्ने कमेडी कुराहरू आउँदैछ र पार्ट वानलाई हेरेर सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद। Thank you, love you all, bye.